आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, उखु किसानहरूले चिनी उद्योगीहरूबाट बक्यौता रकम नपाउँदा रुँदै रुँदै भौतारिरहनु परेको अवस्था अहिले मुलुकमा छ। गत पुस 18 गते उद्योगीहरूबाट यही माघ 7 गतेभित्र बक्यौता रकम भुक्तान गर्ने समझदारी गरिएको भए पनि त्यो कार्यान्वयन नहुँदा किसान फेरि आफ्नो रकम लिन आन्दोलन गर्नुपर्ने अवस्थामा पुगेका छन्। आज हामी खुला मञ्च गुलियो रस निस्किने यही उखुमाथि केन्द्रित गरेका छौँ र किसानले यो गुलियो उखुमाथि नुनिलो व्यथा कहिलेसम्म भोगिरहनु पर्ने हो भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ र हामीसँग छलफलमा हुनुहुन्छ नेकपा सत्तारूढ नेकपाको समाज कल्याण विभागका प्रमुख केशवलाल श्रेष्ठज्यू, अगुवा किसान कर्मी चन्द्रमोहन चौधरीज्यू, त्यसैगरी सामाजिक विश्लेषक सोमक घिमिरेज्यू र यो उखु किसानको आन्दोलनलाई सहयोग गरिनुभएका अधिवक्ता नागेन्द्र यादवज्यू। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। भनेपछि यो उखु किसानले भोगिरहेको समस्या चाहिँ दर्दनाक छ होइन, एउटा कहानी एकदम
त्यो त्यतिकै गइहाल्छ। एकदम दर्दनाक, एकदम हृदय विराट जुन भन्छ नि त्यो
हृदय विदा
विराट। तपाईँले स्पोर्टमा गएपछि हेरेपछि तपाईँ आफै कन्ट्रोलै गर्न सक्नुहुन्न।
भनेपछि आँसु आउँछ उनीहरूको त्यो वेदना सुन्दा।
यस्तो यस्तो आँसु आउँछ, आक्रोश पनि आउँछ, आँसु पनि हो, आक्रोश पनि आउँछ। तपाईँले पनि आक्रोश आउँछ होला त्यो हेरेर, उनीहरूको दुर्दशा हेरेर।
त्यति बेला चाहिँ तपाईँ एउटा भनौँ न यो देशको सचेत नागरिक होइन, अनि किसान त गरी खाने वर्ग हो नि त होइन, यो गरी खाने वर्गमाथि यो किसिमको चरम शोषण हुँदा कस्तो हुन्छ तपाईँलाई?
गरी खाने वर्ग हो। मलाई त धेरै आक्रोश आउँछ, मलाई त आक्रोश पनि आउँछ र अब के गर्ने, यसलाई कसरी व्यक्त गर्ने त्यो अलिक कठिनै छ
तैँले भावुक पनि बनाउँछ तपाईँलाई,
धेरै। त्यही भावनाले प्रेरित भएर त आज 4 सालदेखि 5 सालदेखि त्यो मुद्दा उठाउँदै आइरहेको छु र 15 महिनादेखि त आन्दोलन गरिरहेको छु।
तर समाधान त भएको छैन। फेरि हेर्नुहोस् त, समाधान त भएको छैन यो मुद्दा, फेरि के कारण समाधान हो?
समाधान कहाँ हुनु? समाधान यहाँ जे जति गर्ने सबै पावरफुल हो, संरक्षण पाएको हो यहीँबाट, ठुलो ठुलो नेताहरूबाट संरक्षक पाएको व्यक्तिहरूले नै त यस्तो यस्तो गरेको छ व्यवसाय।
भनेपछि तपाईँ जसले उसो किसानमाथि शोषण गरिराखेको छ उनीहरूलाई चाहिँ राज्य तहबाटै शोषण छ भन्न खोज्नु भएको, संरक्षण छ भन्न खोज्नु भएको।
एकदम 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 संरक्षण छ सबैको पार्टीमा, त्यसको किसानहरूबाट शोषण गरेकै पैसाबाट डोनेसन जान्छ,
यस्तै तपाईँको स्थिति यस्तै भयो भने होइन, तपाईँ यस्तै स्थिति यसलाई रोक्न सकेन राज्यले र अगाडि बढ्यो भने यो स्थिति कहाँ पुग्छ, अलिकता तपाईँ भनिदिनुहोस्
जुनसुकै पार्टी होस् या सत्तामा होस् या विपक्षमा होस्, सबै त्यसै। जसरी इन्डियामा हामी सुन्दै हुन्छौँ नि, सुन्दै आइराखेको छौँ कि कहिले 10वटा किसान झुन्डेर मरिदियो, कहिले 50वटा किसान झुन्डेर मरिदियो, कहिले पुरै फ्यामिलीको साथ लिएर मरिदियो।
न। त्यो स्थिति हामी कहाँ पनि आउँछ।
त्यस्तै अवस्था हामी कहाँ पनि आउन सक्छ।
म यादवजी कहाँ आउने, तपाईँ यो किसान आन्दोलनलाई अस्ति वार्तामा पनि सरकारसँग भएको वार्तामा पनि सहभागी हुनुहुन्थ्यो। यो अहिले किसानमाथि जुन खालको शोषण भइरहेको छ नि, उनीहरूले जुन समस्या, यो चाहिँ कुन खालको, यो के अपराध हो कि यो के हो? यो
6 वर्षसम्मको भुक्तानी बाँकी छ।
6 वर्षदेखि भुक्तानी पाएको छैन त्यो किसानले।
हजुर, 6 वर्षसम्म किसान 6 वर्षसम्म बुझाएको उखुको अहिलेसम्म भुक्तानी पाइरहेको अवस्था छैन। त्यसकारणले
भनेपछि उहाँले अघि भन्नु किसान चाहिँ आत्महत्याको दिशामा जान सक्छ भने चाहिँ अवस्था त्यतातिर उन्मुख भइराखेको हो।
मान्छेको घर परिवार नै बिहाल भइसकेपछि कतिपय ठाउँमा के सुनियो भने सामूहिक आत्महत्या गर्ने स्थितिमा पनि जान सक्ने स्थिति मैले यो न्युजहरूबाट सुन्दाखेरि त्यस्तोहरू सुनिरहेको छु।
जस्तै तपाईँले अघि भन्नुभयो नि यो चाहिँ अपराधै हो भन्नुभयो, यो यस्तो अपराधलाई कानुनले चाहिँ के के भन्छ त्यो अलिकता
अर्काको पैसा, अर्काको सम्पत्ति, अर्काको माल वस्तु कुनै संस्थाले, कुनै व्यक्तिले यदि आफूसँग राख्छ भने त्यो अपराध नै हो।
भनेपछि यसो भनौँ न, चिनी मिल सञ्चालकहरूसँग राज्य निरीह बनाएको कारण किसानले समस्या भोग्नु परेको सोझे भनौँ।
दुईटा कुरा हो यसमा। एउटा हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि किसान उत्पादक हो र अर्कोतिर उपभोक्ता हो, दुईटा पाटो छ र बीचका काम गर्ने व्यक्तिहरू जति पनि छन्, संस्था, निकाय, व्यक्ति, व्यापारी, यी सबै मौलाउँदो रहेछ।
यी सबैको रहनसहन हेर्दाखेरि, पारिवारिक स्थिति हेर्दाखेरि, व्यापारिक स्थिति हेर्दाखेरि रात दिन उहाँहरूको वृद्धि विकास भयो, उहाँहरूको आर्थिक विकास भइरहेछ।
भनेपछि के भन्छ, यो अहिले शब्द छ नि एउटा बिचौलिया भन्ने, यसमा पनि पुरै बिचौलियाहरू हाबी हुन्।
बिचौलिया शब्द अलिक कडा खालको हुन्छ, बिचको पारासाइट त्यसलाई भन्दा हुन्छ। अर्काको श्रममा अर्काको श्रममा अर्काले उत्पादन गरेको वस्तुमा उहाँले साम्राज्य खडा गर्ने किसिमको हामीले।
सोमजी, यो मुलुक कृषि प्रधान भनिएको छ, तर कृषि प्रधान मुलुकमा किसान चाहिँ सधैँ रोएर हिँडिरहेको अवस्था देखिन्छ। के कारण हो यो?
उखु किसानहरूको यो हालत छ भने यो घटनाले नेपालको कृषि कहाँ पुग्ला? एउटा ठुलो प्रश्न चाहिँ यो उखु किसानको 5वटा जिल्लाको 3टा मिलको कुरा होइन यो।
एउटा बिम्ब हो यो, होइन? एउटा उदाहरण हो यसमा, होइन?
यसले नेपालको समग्र कृषिलाई कुन दिशामा लैजाला, समग्र किसानलाई कता लैजाला भन्ने एउटा ठुलो प्रश्न छ। अर्को योसँग जोडिएर आउने प्रश्न के हो भने यो नेकपा किसानको हो कि मिल मालिकको पक्षमा छ? यो कसको पक्षधर हो?
अहिले सत्तारूढ नेकपा होइन, किन किसानका थुप्रै सपनाहरू किसानलाई आश्वासन दिएर सत्तामा पुग्यो, होइन?
सत्तारूढ नेकपा, यो सरकार, ओलीजीले नेतृत्व गरिरहेको सरकार, दुईटा अध्यक्षले चलाइरहेको पार्टी, यो कसको पक्षमा हो? यो मिल मालिकको पक्षमा हो वा उखु किसानको पक्षमा हो?
यो अहिलेको घटनाक्रमले यो कसको पक्षमा भन्ने देखिन्छ सोझो हेर्दा क्या?
यो राजनैतिक गठबन्धन यति धेरै ठुलो छ यसमा, यो केवल मिल र उखु किसानको मामला होइन। यो खालि एउटाले दिने एउटाले लिनुपर्ने मामला मात्रै भनेर व्याख्या गरियो भने एउटा ठुलो राजनैतिक पाटो छुट्छ कि यसमा स्थानीयदेखि माथिसम्म राजनैतिक तह जोडिएको छ र यो समस्या अझ जटिल बनेको छ। मेरो प्रश्न हो, यो कसको हो? यो के सर्वहारा वर्ग किसान भन्ने नेकपा सरकारमा भएको बेला आज उखु किसानले यो आन्दोलन गर्नुपर्ने,
यी कुरा आयो नि त, होइन? 6 वर्षदेखि भुक्तानी नपाएको बक्यौता रकम भनेको त कति ठगी पनि यो त डरलाग्दो।
6 वर्षदेखि भुक्तानी नपाउनु पर्ने। दोस्रो, मेरो दोस्रो प्रश्न यो हो। तेस्रो, हाम्रो नेपालको हामी समाजवादमा जाने भनेका छौँ, हाम्रो औद्योगिकरणको बाटो के हो? हाम्रो कृषि औद्योगिकरण बाटो हो कि होइन? हामीले औद्योगिकरणको एउटा औजार औद्योगिक हुन सक्छ, यदि यस्तो भयो भने हुन सक्दैन।
तपाईँको दृष्टिकोणमा कृषि औद्योगिकरण बाटो हुन सक्छ होइन? नेपालको उसमा चाहिँ
अर्थतन्त्रको उदारीकरणले समाजको एउटा वर्गलाई सीमान्त बनाउँछ भन्ने त देखियो नि। र अर्को, जब तपाईँ निजी क्षेत्र भनेर आउनुहुन्छ, उहाँले अलिकति बिचौलिया नबनाउँ कि भन्नुभयो। जब निजी क्षेत्र भनेर आउँछ, निजी क्षेत्र र किसानको बिचमा सम्बन्ध राख्ने एउटा तबका जन्मन्छ, जसलाई अर्थतन्त्रीय अर्थशास्त्रको भाषामा बिचौलियै भन्दा हुन्छ। र त्यो बिचौलिया पनि यसमा जोडिने, राजनीतिक शक्ति पनि जोडिने, सबै जोडिने गर्दा मैले के देखिराखेको छु भने नेपालको कृषि औद्योगिकरण यो घटनाले धेरै ठुलो अप्ठ्यारोमा र धेरै सम्भावनाहरूलाई मृत्यु गराउने खेल जस्तो बुझ्छु म।
सेयर मार्केटतिर भए दलाल भन्छन् होइन? तपाईँलाई एउटा लाग्दैन कृषिमा अनुदान दिने भनेको छ राज्यले, तर त्यो अनुदानहरू चाहिँ त्यस्तै मिल सञ्चालकहरूले चाहिँ
कृषिको अनुदानको मैले आजभन्दा 5-6 वर्ष अगाडि एउटा म आफैले आफ्नै नेतृत्वमा एउटा अनुसन्धान गरेँ र मेरो अनुसन्धानको एउटा नतिजा के हो भने, जुन नेपाली मिडियाले धेरै ठुलो प्रचार गर्यो त्यो बेलामा पनि र अहिले पनि गरिराखेको छ, 92% किसानले सरकारी अनुदान पाउँदैन। अहिले के होइन, जम्मा 8% मान्छेले, नेपालका 8% मान्छेले कृषि अनुदान पाउँछन्, तिनले हलो जोत्दैनन्, ती खेतमा जाँदैनन्।
बिचौलियाहरू हाबी हुने अथवा त्योभन्दा माथि।
त्यो कृषि अनुदान पाउन त कृषि नगर्ने हुनुपर्ने जस्तो छ।
अच्छा, किनभने यस्ता त्यसका चाहिँ नि सूत्रहरू बनाइएका छन्, त्यो किसानले पारै गर्न सक्दैन होइन, त्यो आली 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 काटेर जानै सक्दैन।
कृषि अनुदान त्यसले पाउँछ जो होइन। अहिले पनि कृषि मन्त्रालयले युवा व्यवसायीको चाहिने एउटा फर्म मागेको छ अनलाइन भर्ने अरे। अब कुन युवाले कृषिमा डोटीमा बसेको, बैतडीमा बसेको, म लमजुङको मान्छे, म मेरो विकट ठाउँको मान्छेले कसले त्यो अनलाइन हेरेर फारम भरेर प्रपोजल बनाएर कसरी
ए भनेपछि त्यो प्रपोजल भनेको पनि उही टाठा बाठाहरूका लागि हो होइन त?
भनेपछि सारा अहिलेको नीति संरचना राजनीति के छ भने सामान्य किसानहरूलाई जसरी हुन्छ बाहिर पार्ने, किसान त्यहाँभित्र आउनै सक्दैन, किसान एडजस्ट हुनै सक्दैन।
तर सोझै भनौँ न, यो बिचौलियाहरू हाबी हुने खालका नीतिहरू निर्माण भइरहेछन् हाम्रोमा।
बिचौलिया हाबी हुने नीतिहरू छन् र कृषि अनुदानलाई हामीले स्थानीय स्तरमा पालि कहाँ गर्ने हो, कृषि अनुदानलाई रिभिजिट नगरिकन यसको मोडालिटीलाई, यसको प्रक्रियालाई, यसको दिने निकायलाई अब सेन्टरले बाँड्ने हो कि होइन सङ्घीयतामा कृषिको अनुदान वा स्थानीय सरकारले बाँड्ने हो, यो कुराका 5-7 वटा कुरा नखोजिकन अब हाम्रो कृषि धेरै उठ्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अब यो अहिले उखुको मात्रै समस्या होइन, सम्पूर्ण कृषि क्षेत्रै समस्यामा हुन्छ होइन?
म यो उखु आन्दोलनमा सडकबाट के हेरिरहेको छु भने मैले अहिले पनि भने कि उखु किसानहरू अरूभन्दा अलिकति अगाडि जान्ने बुझ्ने किसान हुन्, कम्तीमा माइती घरमा आउन सक्ने किसान हुन्। उहाँहरूप्रति मेरो आन्दोलनमा समर्थन छ, उहाँहरूको आन्दोलनलाई मेरो ठुलो एकबद्धता छ।
तर माइती गर्न आउन नसक्ने खेतका आलीहरूमा, खेतका किनाराहरूमा सिराने लाएर धेरै किसान रहिरहेछन् होइन?
आज नेपालमा यस्ता किसान छन् जो डोटीमा, बैतडीमा, जुम्लामा, हुम्लामा ती माइती घर पनि आउन सक्दैनन्। ती किसानको हालत के होला? ती किसानलाई राज्यले के गरेको होला?
उहाँहरू त मर्नु भयो नै किसान आन्दोलन, उहाँहरू उखु आन्दोलनले त मान्छेलाई मृत्यु नै गराउने भयो, मृत्यु नै गराउँछ यस्तै तालले जाने हो भने। अलिकति टाठाबाठा, 1 इन्च टाठाबाठा भनेको किसानको त यो हालत छ भने योभन्दा कमजोर किसानको के होला?
म आउँछु। केशवलालज्यू, तपाईँ सत्तारूढ पार्टीको केन्द्रीय सदस्य, पूर्व मन्त्री, समाज कल्याण विभागको प्रमुख, किसान महासंघ तपाईँको पार्टीको छ, त्यसको चाहिँ तपाईँ लामो समय नेतृत्वमा पनि रहनुभयो।
हजुर हजुर।
भन्नुहोस्, यहाँ सुन्नुभयो, तपाईँहरू के हेरेर बस्नु भएको छ?
एक्चुअली हाम्रो देशको 7 दशकको किसान आन्दोलनलाई हेर्दाखेरि एउटा मुख्य समस्या के छ भने किसान जसले मान्छेलाई जीवन दिन्छ त्यो किसानले उत्पादन गरेको आफ्नो उपजको मूल्य किसान आफैले तोक्ने अधिकार पाएका छैनन्।
तपाईँहरू ठाउँमा पनि हुनुहुन्छ नि त, अहिले किन दिलाउन सक्नु भएन?
र होइन, त्यही त मैले भन्दैछु नि। त्यसो भएर मुख्य समस्या भनेको किसानहरूले आफूले उत्पादन गरेको वस्तुको मूल्य आफैले तय गर्ने, तोक्नु पर्ने हो। तपाईँ बजारमा जानुहोस्, जुनसुकै पसलमा जानुहोस्, तपाईँ क्रेता भएर जाँदाखेरि के हुन्छ भन्दाखेरि आफ्नो त्यो व्यापारीले आफ्नो वस्तुको मूल्य तोक्छ। हुनसक्छ अलिअलि बार्गेनिङ होला, तर त्यहाँ तपाईँ बायर्सले तोक्नुहुन्न। तर हाम्रो देशको किसानहरूको समस्या के छ भन्दाखेरि जुनसुकै किसान, उखु मात्रै होइन, हरेक किसानहरूले जो रगत पसिना बगाएर अन्न उत्पादन गर्छ, फलफुल तरकारी उत्पादन गर्छ, तर उनीहरूले
धेरै जिल्लाहरूमा तपाईँको दुध फालेको, दुध गरेको त बन्दामा आगो लगाएको, टमाटर चाहिँ रोडमा चाहिँ के अरे चाहिँ होइन।
राइट, त्यही त मुख्य त्यो सबै समस्याको एउटै मात्रै कारण भनेको उनीहरूले आफ्नो मूल्य, आफ्नो वस्तुको मूल्य तोक्न पाएका छैनन् र त्यसमा चाहिँ दलालले मूल्य तोक्ने गरेको छ। र यो समस्या के हो भने हाम्रो देशमा जतिसुकै कुरा गरे पनि, चाहे त्यो राजनीतिक रूपमा कुरा गरौँ या सामाजिक रूपमा कुरा गरौँ, मुलुक दलाल पुँजीवादतर्फ अग्रसर भइरहेको छ। राजनीतिक हिसाबले हामी सत्तारूढ दलको हिसाबले हेर्दाखेरि हाम्रो आफ्नो एउटा सोच छ, आफ्नो विचार छ, एउटा ठाउँमा छ। तर म 20 वर्षदेखि लगातार किसान आन्दोलनको एउटा अगुवाको रूपमा काम गर्दै आएँ र 7 दशकको किसान आन्दोलनबाट म नजिक छु। त्यस भएर उखु किसान
त तपाईँहरूले किसान जो मैले भने त्यो जो खेतबारीमा काम गर्छन्, जो वास्तवमै श्रम गर्छन् क्या होइन, श्रम गर्छन् र हुने खानेहरूलाई आफू हुँदा खान्छन् र हुने खानेहरूलाई चाहिँ उनीहरूले चाहिँ आपत्ति गर्छन्। त त्यस्तो किसानहरूले न्याय पाउने तपाईँहरूको यस्तो यो झन्डै दुई तिहाईको सत्ताले पनि प्राप्त दिन सकिरहेको छैन क्या। यो सधैँ अब दुःखका निमित्त त कति गाह्रो हुने हामीले।
त्यो केही चाहिँ त्यो त्यो सत्ताको कुरा, राजनीतिक दलको कुरा, उसको नीति विचार र कार्यक्रमको कुरा बाहिर सार्वजनिक छ हैन। अहिले सत्ता होइन एकदम बिल्कुल हो होइन।
जस्तो चन्द्रमोहन तपाईँको छेउमा हुनुहुन्छ, उहाँले आगो लाउनु भयो आफ्नो उखु फर्ममा होइन, तर चन्द्रमोहन जस्ता किसानहरूले गर्वका साथ म कृषिकर्मी हुँ भनेर छाती फुलाएर हिँड्ने अवस्था तपाईँ यत्रो सत्तारूढ दलको नेता केशवलाल श्रेष्ठज्यूहरूले कहिले दिनुहुन्छ भन्ने कुरा हो मेरो।
त्यो समस्यालाई मैले चन्द्रमोहनजीको समस्यालाई नजिकबाट हेरिरहेको छु होइन। अब त्यो दिन नसकेको कुरा त हामी राज्यसित, हामी त सरकारसित लडी नै रहेछौँ हामी आज किसान आन्दोलनको चाहिँ नि अगुवाको हिसाबले। त्यसो भएर हामी किसानको पक्षमै छौँ। म व्यक्तिगत रूपमा पार्टीको चाहिँ एउटा कार्यकर्ताको रूपमा पनि म किसान आन्दोलन र किसानहरूको हक अधिकारको लागि लड्दै आएको हो। त्यस भएर मेरो भनाइ के हो भने तपाईँ हामीले किसानको समस्यालाई र उखु किसानको समस्यालाई फोकस गरेर कुरा गर्ने हो भने राइट्स के हुनुपर्ने भन्नेतिर जानु पर्यो।
केशवलालजीको
अधिकार चाहिँ नि किसानहरूले आफ्नो उखुको मूल्य किसानले तोक्नु पर्नेमा त्यहाँ चिनी कारखाना मालिकले तोकिरहेछ, अझ बिचमा दलाल पनि छ भन्ने कुरा आइराखेको छ, समस्या त्यहाँ छ। त्यो राज्यले के गर्नुपर्ने हो?
होइन, मैले बुझेँ तपाईँको कुरा, सिद्धान्त त तपाईँले म किसानको पक्षमा, हामी पार्टी किसानको पक्षमा छौँ, तर व्यवहारमा चाहिँ के छ भने तपाईँका राज्यका मन्त्री अथवा राज्यका जिम्मेवार पदाधिकारीहरू चाहिँ किसानसँग होइन क्या, अहिले पनि यही बिचौलिया, यही दलाल, यही पुँजीपतिहरूसँग अहिले पनि जाने भने कुनै होटलमा चाहिँ होइन बसिरहेका होलान्, चिया कफी गफ भइरहेका होलान्, अझ बेलुका रङ्गिन साँझहरू मनाइरहेका होलान् क्या।
होइन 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 यसो हो, म त्यही त म होइन मैले त्यही भन्दैछु होइन। त्यो कहाँ
यो स्थितिको अन्त कहिले हुन्छ र किसानले वास्तवमै श्रमको मूल्य कहिले पाउँछन् भन्ने कुरा हो।
होइन, जबसम्म किसानहरू सङ्गठित भएर सशक्त रूपमा आन्दोलनमा आउन सक्दैन र त्यो आन्दोलनको दबावबाट राज्यको चाहिँ ध्यान आकर्षित गरेर नीति निर्माणमा परिवर्तन गर्न सक्दैन, तबसम्म त्यो स्थिति आउन सक्दैन। एउटा पक्ष त्यो हो। अर्को सत्तारूढ दलले त्यो सत्तारूढ दल चाहिँ नि त्यो सर्वहारा वर्गको पक्षमा छ कि छैन?
मजदुर किसानको पक्षमा छ कि छैन भनेर हेर्नु त व्यवहारै हो। त्यसो भएर अहिले यद्यपि हाम्रो सरकारले चाहिँ नि कृषि आधुनिकीकरणको कुरा गरेको छ, किसानहरूको हक हितको पक्ष पोषण गरेको पनि देखिन्छ, तर व्यवहारमा त यहाँ चन्द्रमोहनजीको कुरा आयो, व्यवहारमा त दुध उत्पादकको कुरा आयो, व्यवहारमा त चाहिँ गोलभेडाको कुरा आयो।
अघि हाल्नुभयो अनलाइन फर्म मागेको छ डोटीको किसानले, लमजुङ इन्सार अथवा खोटाङको किसानले कहाँ चाहिँ त्यहाँ होइन होइन
त्यो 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 सोमनजीको कुरामा मैले अहिले अलग भन्छु, त्यो चाहिँ अलग कुरा हो, त्यो विषय चाहिँ अलग हो, किनभने त्यो युवा स्वरोजगारको विषय हो। त्यो युवा स्वरोजगार भनेको पढे लेखेका साथीहरू जो चाहिँ त्यो त सैद्धान्तिक कुरामा जाने भने
होइन, आज हामी प्राविधिक भन्दा सैद्धान्तिक कुरामै जाउँ होइन। तर एउटा कुरा चाहिँ केशवलालजीलाई म भनौँ, तपाईँ लामो समय किसान आन्दोलनमा पनि हुनुहुन्छ, हामीसँग समस्या छ, तपाईँ त्यो त मान्नुहुन्छ नि होइन?
बिल्कुल बिल्कुल त्यो समस्या छ र त्यो समस्याको लागि लड्दै आएर छ त साथ
लडेर पनि होइन, लडेर तपाईँहरू सत्ता पनि प्राप्त गर्नुभयो क्या, त्यही कुरा उठाउनुभयो र जनताहरूले तपाईँलाई पत्याएर ए यिनीहरूले चाहिँ अब केही गर्छन् हाम्रा लागि, हाम्रा पक्षमा गर्छन् र हामीले सधैँ रुएर हिँड्नु पर्दैन, हामीले उत्पादन गरेको उखु, हामीले उत्पादन गरेको काउली, हामीले उत्पादन गरेको गोलभेडा, हामीले उत्पादन गरेको बन्दा, हामीले उत्पादन गरेको दुध हामीले उचित मूल्य पाएर चाहिँ हाम्रो पनि जीवन समृद्ध बनाउँछौँ भन्ने सपनामा तपाईँहरूलाई साथ दिए।
यस
मलाई त्यो मैले जान्न खोजेको कुरा, उनीहरूले न्याय अब कहिले प्राप्त गर्छ
होइन, त्यो न्याय नपाउने कुरा हुँदैन, न्याय पाउँछ, त्यसलाई नीतिगत रूपमै न्याय पाउने बाटोमा लानुपर्छ नीतिगत रूपमा। त्यसबाट संविधान त सब जुन अधिकारहरू प्रत्याभूत गरेको छ त्यो अधिकारलाई संरक्षण गरेर कार्यान्वयन गर्न, व्यवहारमा मूर्त रूप दिनलाई नीति निर्माण गर्न जरुर पर्यो। त्यसो भएर अब गर्नुपर्ने के हो त भन्दाखेरि सम्पूर्ण किसानहरूको, एउटा मात्रै किसान उखुको मात्रै नगरौँ, सम्पूर्ण किसानहरूको हितलाई संरक्षण गर्न अहिलेको सरकारले, सत्तारूढ दलले किसान समर्थन मूल्य तोक्नुपर्छ। किसान समर्थन मूल्य भनेको के हो त भन्दाखेरि किसानहरूले आफ्नो वस्तु उत्पादन गर्दाखेरि लागेको खर्चमा उसलाई नाफा समेत जोडेर राज्यले त्यो किसान समर्थन मूल्य तोक्नुपर्छ र त्यो समर्थन मूल्यमा बिक्री भएन भने राज्यले खरिद गरिदिने व्यवस्था गरिदिनुपर्छ। त्यसो भएर उखु किसानको हकमा पनि उखु किसानले उत्पादन गर्दाखेरि प्रति क्विन्टल कति लागत परेको छ त्यसमा उसलाई निश्चित मुनाफा समेत जोडेर राज्यले उखुको चाहिँ प्रति क्विन्टलको मूल्य तोकिदिनुपर्छ राज्यले, र त्यो चाहिँ चिनी कारखाना मालिकले किन्दैन भने त्यो चाहिँ राज्यले चाहिँ किनेर संरक्षण गर्ने, उसको बजार र अधिक राज्यको दायित्व, एब्सोल्युटली त्यो राज्यको दायित्व हो, त्यो गर्नुपर्छ।
भनेपछि राज्यको दायित्व भन्ने कुरा तपाईँको।
र राज्यको यो दायित्व जसरी चाहिँ बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकारको लागि हामी किसानहरू लड्दै आयौँ, त्यसरी नै किसानले उत्पादन गरेको वस्तुको मूल्य किसानले नै तोक्न पाउनुपर्छ र किसानले उत्पादित वस्तुहरूको चाहिँ समर्थन मूल्य राज्यले तोकेर किसानलाई समृद्धि दिनुपर्छ, संरक्षण दिनुपर्छ भन्ने यो कुरा हो। हामी त लगातार यो कुरा उठाइराखेका छौँ, चाहे पार्टीमा होस्, चाहे आन्दोलनमा होस्, चाहे सडकमा होस्, चाहे किसानको झोपडीमा होस्। त्यसरी किसानको झोपडी सडकदेखि हामी चाहिँ उठाइरहेछौँ।
अहिले तपाईँहरूमाथि एउटा नैतिक प्रश्न चाहिँ के छ भने, हिजो तपाईँहरू उठाउने ठाउँमा मात्रै हुनुहुन्थ्यो, अहिले कुरा गर्ने ठाउँमा हुनुहुन्छ नि, त्यसको नैतिक जिम्मेवारी त तपाईँ लिनुहुन्छ नि होइन?
अहिले कार्यान्वयन गर्ने त्यो निश्चित रूपमा कार्यान्वयन गर्ने ठाउँमा छौँ, तर त्यो कार्यान्वयन गर्ने ठाउँमा हुँदाखेरि पनि त्यहाँ त बहस छलफल त हुने भयो। त्यो कार्यान्वयन कसरी गर्ने, नीतिगत रूपमा चाहिँ त्यो आउनु पर्यो नि। जस्तै अहिले भर्खरै पनि म तपाईँले फोन गर्दाखेरि यो च्याउ सम्बन्धी गोष्ठीको चाहिँ मैले भाग लिएर आएँ कृषि विभागमा।
यसो भन्नु, तपाईँहरू यो समस्या समाधान गर्नलाई दत्तचित्तले लागिरहनु भएकै छ।
होइन, समाधान बिल्कुल समाधान गर्नु पक्षमा हामी छौँ, समाधान हुन्छ, समाधान हुन्छ, यो कुरा निश्चित छ।
चन्द्रमोहनज्यू,
मलाई त कतैबाट सरकारको नियतले यो लागेन कि यो समस्या समाधान हुन्छ या दीर्घकालीन।
सरकारप्रति तपाईँको आशंका छ होइन?
एकदम एकदम छ, प्रष्टै छ नि त।
भनेपछि तपाईँको सोझो भन्नु न, सरकार चाहिँ किसानको हितमा छैन
सोझो सरकार एक शब्दमा, अहिले त सरकार छ, नेताजी हुनुहुन्छ, उहाँको सरकार सत्ता पक्षको हुनुहुन्छ, उहाँले आफ्नो सरकारसँग एकचोटि यो मात्र बनाइदियो कि यो बिचौलिया भनेको को हो,
होइन चन्द्रमोहनजी, एउटा कुरा
यो उहाँको पार्टीको होस् चाहे को अर्को पार्टीको होस्, प्रतिपक्षको या सत्ता पक्षको या मधेसवादी पक्षको, त्यो राज एकदम एकदम 100%
भनेपछि सुन्नु न, भनेपछि बिचौलियालाई राज्यतर्फबाट संरक्षण छ,
त्यस्तो चन्द्रमोहनजीको यो कुरामा सहमत हुन सकिन्न, किनभने अस्ति भर्खरै होइन एउटा कुरा चन्द्रमोहन होइन, त्यो चिनी कारखानाका मालिकहरूले किसानहरूको मूल्य चाहिँ चुक्ता गर्न समय दिएको छ र त्यो चुक्ता गर्ने समयभित्र गरेन उसलाई चाहिँ कठोर समातेर चाहिँ कारवाही गर्ने त्यो काम चाहिँ राज्यले गर्छ।
100% किन छ है हो, यो वास्तविकता रियालिटी हो। को लिखित समय त दिया थियो माघ 7 गते, लिखित समय त माघ 7 गते हो नि,
र त्यो गरेन भने राज्यको तर्फबाट उनीहरूलाई समातेर कारवाही हुन्छ। अघि नै त्यो उहाँले भन्नुभयो नि, यो त एउटा कानुनी प्रोसेसमा जान्छ त।
होइन? उद्योग मन्त्रीजी र सचिवजीले पुरै मिडियाको सामनेमा लिखितमा माघ 7 गते त दिनुभएको थियो नि।
छ छ वर्षदेखि किसानले आफ्नो मूल्य नपाउने कुरा पनि हुन सक्छ।
जे भए पनि माघ 7 गतेसम्म पुरै देशको जे जति पेमेन्ट छ सरकारी अनुदान सहित पेमेन्ट हुन्छ।
तपाईँले पाउनु भएन।
माघ 7मा थोरै अंश मात्रै भयो, दुईटा चिनी मिल त अहिले बेपत्ता छन्, सरकारको सम्पर्कमा पनि छैनन्। के उनीहरूलाई सरकारले भगायो भन्न खोज्नु भएको तपाईँले?
के राजसँग बाहिर जान सकिन्छ? यो दुनियाँमा राजसँग बाहिर जान सकिन्छ? राजले चाह्यो भने एउटा उद्योगीले 1 मिनट पनि राख्न सक्छ कसैको पैसा?
भनेपछि राज्यले उनीहरूलाई संरक्षण गरेको छ, त्यसकारण तपाईँहरूको पैसा
एकदम
होइन,
दिएको छैन।
100% गरेको छ। हैन? को हो सर?
चन्द्रमोहनजीले के कुरा याद राख्नुहोस् भने, चन्द्रमोहनजी होइन, सरकारले तोकिसकेको
सर को हो यो? यो उद्योगपति को हो? यो उद्योगपति को हो?
जस्तै
समयभित्र तोकेन भने कारवाही गर्छ त। त्यो सात समुद्र पारी गरेर समुद्र मुनि गए पनि त्यो राज्यले चाहिँ समातेर ल्याएर जनताको अगाडि कारवाही गर्छ, कारवाही गर्छ त्यसलाई।
कहाँ गर्छ? राजले समातेर ल्याउन सक्छ, गर्न सक्छ, तर त्यो नियत देखेन, देखिएन,
भनेपछि गरेन भन्ने तपाईँको आशंका होइन, गरेन भन्ने होइन।
होइन, अहिले भएन भनेर, अहिले भएन भनेर भर्खरै निष्कर्ष गर्दैन भन्नेमा नजानुहोस्, किनभने चिठी काटिएको छ, समय तोकिएको छ, त्यो भित्र आएन भने फेरि के गर्ने, स्टेप बाई स्टेप जान्छ र हुन्छ।
गर्नै सक्दैन त सर। गरेर पहिला सरकार गरेर देखाओस्, एक स्टेप त बढाएर देखाओस् न। म त दावा दिन्छु गर्नै सक्दैन।
तपाईँलाई म के आश्वस्त गर्न चाहन्छु भने चन्द्रमोहनजी,
सत्तारूढ दलको जिम्मेवार नेता पनि हो उहाँ, होइन?
राज्यले त्यो
त्यस्तै भएर त सरलाई भनिरहेको छु।
किसानको बुझेको मान्छे पनि हो, किसानको समस्या होइन।
हो,
किसानको यो जुन समस्या हामीले भोगिरहेका छौँ, त्यसबाट उखु किसानहरूले पाउनुपर्ने पैसा ब्याज समेत असुल्ने काम राज्यबाट हुन्छ र यो चिनी कारखानाका मालिकले जसरी चाहिँ किसानलाई शोषण गर्ने जघन्य अपराध गरिरहेछ, त्यो कानुनको दायराबाट बाहिर जान सक्दैन।
अहिले त सर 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 अहिले त 6 साल भयो, अब कति सालमा राजले गरेर दिन्छ? त्यो मरिसकेपछि होइन, मरिसकेपछि, किसानहरू
दिन्छ होइन, होइन, त्यसरी निष्कर्ष न
जस्तै
मरिसकेपछि
होइन, चिठी त काटिसकेको छ नि, स्टेप बाई स्टेप हुन्छ नि, नियम कानुनको प्रक्रियाद्वारा जाने हो।
तपाईँको कुरा चाहिँ किसान मर्नुभन्दा अगाडि राज्यले न्याय दियोस् भन्ने माग होइन त तपाईँको?
दिन पाउँछ, पाउनुपर्छ,
एकदम एकदम।
तपाईँ भन्नु त
पाउनुपर्छ र पाउँछ।
मैले त हामी हजुर
कृषिमा तपाईँ के देखेर लाग्नु भएको थियो क्या? तपाईँ पहिला कृषिमा लागे भन्नुभएको थियो, के देखेर लाग्नु भएको थियो?
कृषिमा वास्तवमा उखु खेती होस् या व्यावसायिक खेती जे भन्नुहोस्, वास्तवमा त्यसमा बेनिफिट छ, एकदम बेनिफिट छ।
छ है, फेरि गर्न सक्दा फेरि त्यसले मुलुकलाई
यही म भनिरहेको छु नि, यही 15 साल पहिले
कतार मलेसिया जानु पर्दैन होइन? वास्तवमा कृषिलाई व्यवस्थित गर्ने हो भने यहाँ
एकदम व्यवस्थित गर्ने हो भने बेनिफिट छ सर। उखु खेती गरेर एकजना किसानले आफ्नो छोरीको बिहे, छोराहरूलाई पढाएर त यहाँ यहाँ कहाँ कहाँसम्म पुर्याइसक्यो नि त, हो कि होइन?
निश्चय नै
आज यो 5-7 सालदेखि यस्तो समस्या किन आयो? यो बढीको समस्या थिएन।
पहिला थिएन यो समस्या होइन?
बढीको उखु खेती लगाउँथ्यो, उखु खेती गर्थ्यो जुन आफ्नो छोराछोरी पढाउनको लागि।
होइन, पहिले पनि थियो
कसैको 10 वर्ष
तपाईँले भन्नुभयो अहिले सरकारले चाहिँ यो उखुलाई तपाईँको माग चाहिँ राज्यले कृषिलाई प्राथमिकतामा राखिदिनु पर्यो होइन?
यो वर्तमान सरकारलाई नै म मात्रै नभने अहिले जुन सत्ता पक्ष छ त्यसलाई मात्रै टार्गेट गर्न त्यो छैन, त्यो पहिलाको पनि छ।
भनेपछि सिंहदरबार होइन, सिंहदरबारमा पसेपछि राजनीतिक कर्मीहरू चाहिँ बिचौलियाका ले खेलाउँछन् उनीहरूलाई, हो
सुरुवात गरेको त उहाँ नै हो, पसेपछि त यस्तोहरू सबै
त्यस्तो
भन्न खोज्नु भएको हो यो?
एकदम खेलाउँछ, एकदम खेलाउँछ।
चाहिँ नभनिहाल्नु।
अहिले खेलाइराखेको पनि छ। यो हो राजेश अग्रवाल। अहिले म नामै खोलेर भन्छु, म त्यसलाई बडा राम्ररी स्टडी गरेको छु। राजेश अग्रवाल अन्नपूर्ण चिनी मिलको मालिकले यो यत्रो ठुलो एक्टर हो, यो त कल्पना पनि गर्न सकिन्न।
भनेपछि माफियाकरणै छ है क्या हो यहाँ?
एकदम माफियाकरण छ, एकदम माफियाकरण छ। चुनावको बेलामा त मुह मागा दिन्छ नि त, मुह मागा दिन्छ नि चन्दाहरू,
ए भन्नु चाहिँ राजनीतिक पार्टीलाई उनीहरूले चन्दा दिन्छ, त्यसकारण उनीहरूलाई कारवाही गर्न राजनीतिक पार्टीले आँट गर्दैनन्, कमाउँछन् होइन, खुट्टा कमाउँछन् होइन?
गर्दैन गर्दैन। अब यसो हेर्नु न, यसो पनि यति आन्दोलन हुँदा हुँदै पनि मोटामोटी अगर भन्नुभयो भने 50 करोड एउटा क्षेत्रको मात्रै, हाम्रो सर्लाही 4 नम्बर क्षेत्रको अन्नपूर्ण चिनी मिल 50 करोड बकिया कति दियो अहिले? 3 करोड 90 लाख, 3 करोड 90 लाख दियो। बल्ल त्यो पनि रोइरहेका। त्यसको कारोबार कत्रो ठुलो छ। यो नेपाल सरकारको कतिवटा प्रोजेक्ट त खेलाएर बसिराखेको छ, त्यो सरकारलाई थाहा छैन।
भनेपछि सरकारले चाह्यो भने उसले 40 करोड तुरुन्त दिलाइदिन सक्छ, दिलाइदिएन भन्ने तपाईँको कुरा हो यो।
सरकारले चाहे पनि त्योसँग पैसा छैन, ए then and there दिन सक्छ, त्यो त्यति हैसियतको मान्छे छ, त्यो then and there दिन सक्छ सर। यो क्वेसन गर्नुहोस् तपाईँ आफ्नो सरकारसँग। यो 36-37 वटा प्रोजेक्ट चलाएर राखेर बसेको मान्छे हो यो।
दिनुपर्छ, दिलाउँछ, दिलाउँछ।
किसानहरूको 100-100 करोड रुपियाँ राखेर अरू अरू प्रोजेक्टमा लगाउँछ।
ए भनेपछि उसले त्यहाँको पैसा अन्त लगाउँछ र आफ्नो मुनाफा खान्छ, किसानमाथि शोषण गर्छ है त।
अनि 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 5 लाख दिएर त सिडिओलाई मुख बन्द गरिदिन्छ।
सिडिओ पनि बिक्री भएका छन्,
2000 चोटि बिक्री भएको छ, कतिचोटि त पञ्चायतीमा म पनि छु सिडिओ कार्यालयमा, सम्झौता गर्छ, खोइ अब मिल मालिकले दिएन, कहाँ छ कहाँ छ, के गर्ने
सिडिओले खोज्ने चाहिँ चादरता गर्दैन होइन?
आएर खोजेकै छैन, एक्सनै लिएको छैन।
त्यहाँ गोली पनि चलेको छ, आँसु ग्यास पनि चलेको पनि छ 3-4 साल पहिला, कम भएको छैन।
भनेपछि यो समस्या त धेरै विकराल भएर गइरहेछ होइन?
एकदम 15 महिनादेखि त कन्टिन्यू आन्दोलनमा हामीहरू
जस्तै तराई नि, तराईलाई कृषिमा व्यवस्थित गर्न सक्ने हो भने तराईबाट धेरै कुरा गर्न सकिन्छ होइन?
एकदम एकदम गर्न सकिन्छ, 100% गर्न सकिन्छ।
सरकारले अहिले समृद्धि सुखी नेपाली समृद्ध नेपालको नारा पनि ल्याएको छ होइन?
र सुन्नु न, अब यो कुराले आजदेखि 25 साल पहिला सर, तपाईँले त कृषि किसानको नेता हुनुहुन्छ, तपाईँलाई थाहा होला, 25 साल पहिला हाम्रो चावल खाएर बिहार पालाएको हो नि त।
अहिले
बिहारलाई हामी चावल दिन्थ्यौँ नि त, अहिले हामी लिएर खान्छौँ यहाँ। चावल होस्, दाल होस्, तरकारीसम्म त्यहीँबाट ल्याउँछौँ नि त। किन?
भनेपछि सरकारको यही नीतिले गर्दाखेरि त्यस्तो भएको होइन?
अब सरकारको नीति आजसम्म हेरेकै छैन। सरकारको कहाँ नीति हो? सरकारको नीति भनेको के? किसानको लागि के नीति हेर्नुभयो त? अलिकति मलाई प्रश्न गरिदिनु। म त आजसम्म हेरेकै छैन कि सरकारको कुनै नीति पनि छ कृषि क्षेत्रमा या शिक्षा क्षेत्रमा।
अब पाएनन् पैसा भने कसरी लिने त?
अब पैसा किसानले आफ्नो वस्तु दियो, लामो समयसम्म 6 वर्षमा पनि पैसा पाइएन, आफ्नो उत्पादनको मूल्य पाएन। अब यसलाई हेर्दाखेरि कसरी हेर्न सकिन्छ भने नेपालमा संविधान पनि छ, कानुन पनि छ, नीति निर्देशक सिद्धान्त पनि छ। हामी पार्टीको नीतिलाई हामी कसको नीति कसको के हो, हामी त सबै सरकार भएन, हामी कानुन र संविधानको विद्यार्थी भएको कारणले गर्दाखेरि संविधानमा सम्पत्ति सम्बन्धी हक पनि छ, सूचना सम्बन्धी हक पनि छ, पेसा व्यवसाय रोजगारको पनि सबै हक सुरक्षित गरिएको छ। राज्यको नीति निर्देशक सिद्धान्त पनि छ कि लोक कल्याणकारी राज्य बनाउने, सबैको पेसा व्यवसायको संरक्षण गर्ने। अब सरकारले नै संविधान अनुसार पनि चल्न सकेन भने सरकार हो कि होइन एउटा प्रश्न उठ्छ। एउटा सरकार, अहिले सरकार 2/3 बहुमतको सरकार भन्छन्, तर सरकारले एउटा निरीह किसानको समस्या समाधान गर्दैन भने कसको गर्छ?
सक्दैन भने कसको गर्छ?
र सरकार हो कि होइन भने सरकारको अस्तित्वमाथि नै प्रश्न उठ्न आउँछ कि सरकार हो कि होइन।
हजुर, राज्यले अब हस्तक्षेपकारी भूमिका निर्वाह गर्न जरुरी छ भन्नुहुन्छ तपाईँ कानुनको दृष्टिकोणले हेर्दाखेरि,
हजुरको मन्त्रालयले अस्ति सम्झौता 18 गते पुसमा सम्झौता हुँदाखेरि जसरी भए पनि 7 गतेसम्ममा, माघ 7 गतेसम्म तपाईँको पैसा म उपलब्ध गराउँछु। किसान मालिक हाम्रो सम्पर्कमा आइसकेछ, उसको सबै सम्पत्ति रोका गरेर हुन्छ कि उसको सम्पत्तिलाई हामीले अन्य निकायबाट ब्याङ्कहरू सबैबाट तानेर हुन्छ कि जसरी पनि गराउँछु भन्ने कुरा भएको थियो। तर अहिलेसम्म सरकारले किसानलाई बिउ बिजन समेत दिने, प्रविधि पनि दिने, सुविधा पनि दिने भन्ने स्थिति भने कुरा पनि भएको, तर यो बीचमा सरकारले किसानलाई आश्वस्त पनि पार्न सकेन र आज हेर्दाखेरि 10वटा चिनी मिल छ, कुनै पनि चिनी मिलले किसानलाई पूर्ण भुक्तानी गरेको देखिएन।
तर गराएन।
र यस्तो अवस्थामा अहिलेको कानुनको व्यवस्था हेर्दाखेरि दुईटा पाटोमा हेरिदिनु पर्यो। एउटा किसानको पैसालाई चिनी मिलले लिएर लामो समयसम्म भुक्तानी नहुँदा ठगीको विषय हुन सक्छ, ठगी मुद्दामा हुन सक्छ।
एउटा ठगीमा मुद्दा उसलाई कारवाही गर्नु पर्यो होइन?
मैले यसको कानुनको पनि ऊ ल्याएको छु। मैले कानुनमा के रहेछ भने कस्तो अवस्थामा ठगी हुँदो रहेछ। अब ठगीको सम्बन्धमा ठगी गर्न नहुने। अब ठगी भन्ने केलाई कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी,
भनेपछि यहाँ ठगी भयो, किनभने उखु किन्छु भन्यो अनि लियो पनि दियो तर पैसा दिएन, विश्वास दियो र दिएन होइन?
हजुर उखु दिनुहोस्, उखु दिनुहोस्, उखु दिनुहोस्, म तपाईँलाई पैसा दिन्छु, विश्वास दिला वा फकाई झुक्याई वा अन्य किसिमले धोका दिई कुनै काम गरी फकाएको पनि हो, म मिल राख्छु तपाईँ यहाँ ल्याउनुहोस्, धोका सरकारलाई नै दिएको हो, सरकारले धोका दियो कि मिल चिनी मिलले धोका दिएको, सरकारले भुक्तानी गर्छु भन्यो, चिनी मिल ल्याउँछु,
ओके, अर्को भनेपछि राज्यलाई के अरे जो पीडित किसानहरू छन् उनीहरूलाई बक्यौता रकम उपलब्ध गराएर ले मात्रै पुग्दैन, अब उनीहरूलाई कानुन बमोजिम ठगीमा कारवाही पनि गर्नुपर्छ भन्ने तपाईँको कुरा।
ठगीमा पनि कारवाही गर्नुपर्छ। र किसान राज्यले, मन्त्रालयले, उद्योग मन्त्रालयले किसानलाई ठगी गरेको झुक्याएको हो र मलाई लाग्छ उद्योग मन्त्रालयलाई हजुरको यो मिलवालाले झुक्याएको जस्तो लाग्छ मलाई, किनभने उहाँसँग म पैसाले जसरी पनि दिन्छु, उहाँले दिलाउन नसक्नु भनेको राज्य यस्तो कमजोर सरकार हुनु भनेको यत्रो शक्तिशाली, बहुमतले शक्तिशाली, तर एक्सनको हिसाबले साह्रै कमजोर सरकार देखिन्छ, देखियो।
निरीह देखियो सरकार है।
र त्यस्तै अर्को पनि के रहेछ भने कुनै किसिमले धोका दिई वा कुनै काम गर्नबाट रोकी वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि, नोक्सानी वा क्षति पुर्याएमा, हानि पनि पुर्याएमा
तिनटै दफा अन्तर्गत यो ठगी ठहरियो होइन त यो घटना।
ठगी ठहरन्छ। र यसमा अर्को कुरा के भयो भने
भनेपछि सरकार पनि जनतालाई झुक्क्याएकोमा सरकार स्वयं पनि ठगीमा पर्ने स्थिति थियो नि त उद्योग मन्त्रालय यसमा होइन।
अब सरकार नै ठगीमा पऱ्यो भने सरकार त के हुन्छ भने राज्य नै सरकारविहीन हुन जान्छ। सरकार आफ्नो खुट्टामा दोहोरो हिसाबले उभ्नु पर्यो। सरकार यही हो, सरकारले बोलेको काम गर्छ, सरकारले दिएको आश्वासन कानुन सरह हुन्छ भने सरकारले आफू म बोलेपछि कानुन छ
भनेपछि तपाईँको कुरा छैन, चिनी मिल सञ्चालकहरूलाई सरकारले कहाँ छन् खोजेर ल्याएर तत्काल समस्या समाधान गरिदिनु पर्यो। तपाईँको सुझाव यही हो नि त।
गरिदिनु पर्यो। र अहिलेसम्म गरेको छैन, सरकारले तत्काल गर्नु पर्यो। र एउटा म अर्को निवेदन के गरौँ भने कि अस्ति सम्झौतामा पनि उहाँले के राख्नुभयो भने किसानले आफ्नो उखु दिँदाखेरि जुन वस्तुले बाँधेर दिएको हुन्छ, पातले, उखुको पातले वा कुनै परालले, त्यसको पनि 5% देखि 20% त्यही काट्दो रहेछ। अर्को कुरा फेरि के देखियो भने त्यो ठाउँमा किसानहरूबाट बुझ्दाखेरि जोख्ने बेलामा पनि गलतफहमी गरेर गल्थाइ गरेर तपाईँको सामान ठ्याक्क उसमा एकुरेसीमा आउन नदिने, सामान झिकेर त्यहाँ फालिदिने
भनेपछि ठगी ठगीको पुलिन्दा पो रहेछ त यो होइन।
पुलिन्दा रहेछ भन्ने हजुरको देखियो। यस कारणले सरकारले ठगीमा कारवाही गरेर उसको सबै सम्पत्ति जफत गरेर र हानि र लाभको कुरा किसानलाई क्षति भइरहेछ। र एउटा आज के देखियो, आज के सुन्यो भने न्युजहरूमा चिनी मिलवालाको अर्को पनि विद्युततिर पनि ठेक्का पट्ट रहेछ, उता पनि लगानी गर्दो रहेछ भन्दाखेरि यताको पैसा उता लगानी गरेर फाइदा लिने।
त्यो त उहाँले अघि भनिसक्नु भयो।
हजुर, त्यस कारणले गर्दाखेरि।
सोमजी, तपाईँले कुरा सुन्नुभयो, यो स्थिति गर्दा हामी समाजवादको यात्रा परिकल्पना गरेका छौँ होइन। यी तथ्यहरूले चाहिँ हामी कहाँ देखाउँछ हामीलाई?
होइन, हामीले दुईटा कुरा गर्नु पर्यो। एउटा त तत्काल उहाँहरूले भनिरहनु भएको छ राज्य यन्त्रले आफ्नो प्रशासनिक कानुनी अब राज्यलाई राज्य मोबिलाइज भएर राज्यले कुन आफ्नो विङ्सहरू मोबिलाइज गर्नुपर्ने हो, परिचालन गर्नु पर्यो, त्यो परेर अहिले सेटल गर्नु पर्यो।
राज्य छ भन्ने अनुभूति दिनु पर्यो होइन जनतालाई।
तर यो अहिले उखु किसानले मानव आजका दिन भुक्तानी पाउँदा पनि नेपालको कृषि उद्यमीको समस्या चाहिँ समाधान हुँदैन।
त्यो चरम समस्यामा छ होइन।
होइन, मैले के भन्न खोजेको छु भने अहिले यति आन्दोलन गरेर यत्रो गरेर सबै लागेर सम्झौता गर्दा त भएको छैन भने अब अन्डाको कुरा आउँछ, कहिले कहिले कुखुराको कुरा आउँछ, कहिले दुधको कुरा आउँछ, कहिले बन्दाको कुरा आउँछ, कहिले गोलमेडाको कुरा आउँछ, कहिले मासुको कुरा आउँछ।
कहिले मासुकै कुरा आउँछ।
भनेपछि हाम्रो इकोनोमिक पोलिसी खास गरी कृषि बजारलाई कसरी व्यवस्थापन गर्ने, यो निजी क्षेत्रको मात्रै जिम्मा हो कि अब यसमा सहकारीहरूको पनि भूमिका खोज्ने हो?
तपाईँले दुईटा मलाई
मैले अहिले के भनिरहेको छु भने यो सारा नेपालको कृषिको उद्यमीको ताल देख्दा कि अब यो निजी क्षेत्रलाई मात्र जिम्मा लगाइयो भने निजी क्षेत्रले राज्यले गरेको समर्थन मूल्यमा, राज्यले तोकेको मूल्यमा पनि मोल मोलाइ गर्छ।
हजुर, राज्यको पनि दायित्व हो, राज्यले दायित्व लिनुपर्छ भन्ने तपाईँको कुरा हो यो।
राज्यले दायित्व लिनुसँगै सहकारी क्षेत्रको हस्तक्षेप यसमा बढाउने हो कि, जस्तो डेनमार्कले सहकारी मार्फत कृषि औद्योगिकरण गर्यो, अहिले डेनमार्कले अमेरिकालाई धेरै दुध बेच्छ, अर्को हिसाबले गर्यो।
इजरायलले तपाईँको चाहिँ
मैले के भन्न खोजिरहेको छु भने यो निजी क्षेत्रको मामला मात्रै बनाइयो भने आज उखु किसानको मुद्दा सम्बोधन भए पनि भोलि अर्को किसान रुन्छ, किनभने निजी क्षेत्रले किसानलाई फेसिलिटेट गर्दैन, निजी क्षेत्रले किसानलाई सहजीकरण गर्दैन।
अर्को बन्दा किसान हुनुहुन्छ, अर्को गोलबडा किसान हुनुहुन्छ होइन।
यो संसारमा, नेपालमा मात्रै होइन कि संसारमै निजी क्षेत्रले किसान फ्रेन्डली होइन।
उसले सधैँभरि आफूलाई कसरी बेनिफिट हुन्छ
निजी क्षेत्र किसान मैत्री निजी क्षेत्र बनाउने कुरा धेरै गाह्रो छ। किसान मैत्री निजी क्षेत्र बन्दैन होला भन्छु म नेपाल जस्तो देशमा। त्यसो भएको हुनाले यसमा राज्यले आफ्नो समर्थन मूल्य तोक्ने, राज्यले किसानहरूलाई अनुदान दिने, अरू सहजीकरण गर्ने कुरा एउटा प्याकेज बनाउनु पर्यो।
होइन। दुईटा कुरा एउटा मलाई भनिदिनुहोस्, लोक कल्याणकारी परिकल्पना पनि गरिरहेछौँ, तपाईँले पनि अघि भन्नुभयो सर्वहारा लोक कल्याणकारी एउटा, अर्को पुँजीवादतर्फको चाहिँ पनि हाम्रो यो सत्ता छ नि अहिलेको राज्य चरित्र हाम्रो, यो चाहिँ तपाईँ लोक कल्याणकारी खालको देख्नुहुन्छ कि यो पुँजीवादी खालको देख्नुहुन्छ?
होइन, यो त डिलेमामा छ। यो खास आफ्ना घोषणापत्र
यसले क्लियर गर्न सकेका छैन होइन।
हेर्ने भने एक थरी छन्, यसका भाषण हेर्ने भने एक थरी छन्, क्रियाकलाप हेर्ने भने एक थरी। यो क्वान्टी मोडल हो। राज्यले गर्ने सहजीकरणको किसानको मूल्य तोक्ने होला, किसानको अधिकारको ग्यारेन्टी गर्ने होला, किसानलाई अरू मलबिउको व्यवस्थापन गर्ने कुरा होला, के होला, राज्यको एउटा विङ्सले त्यो डेलिभर गर्नु पर्यो। र अर्को हामीले समाजवाद भनेको त अर्थतन्त्रका हिसाबले तिनवटा पिलर हो, सहकारी पनि एउटा क्षेत्र हो। किसानको उत्पादनलाई बजारीकरण गर्न सहकारीको भूमिकालाई कसरी प्रमोट गर्ने, कस्तो नीति ल्याउने, कस्तो सहकारीलाई सहजीकरण गर्ने भन्ने नसोच्दासम्म उहाँहरूले भनेको बिचौलिया मर्दैन।
कि किसान र उद्योगको बीचको डिल जहिले पनि इन्जस्ट हुन्छ, अन्यायपूर्ण हुन्छ।
तर एउटा कुरा चाहिँ समाजिलामा भनौँ, बिचौलियाहरू हाबी छन्, त्यसकारण यी सबै समस्याहरू सिर्जना भएको कुरा चाहिँ तथ्य होइन।
यी सबै सिर्जनाको कारण धेरै कारणहरूमध्ये एउटा बिचौलिया हो, एउटा निजी क्षेत्र हो, एउटा राजनीतिक दलको स्पष्ट दृष्टिकोण नहुनु हो। बिचौलियालाई मात्रै दोष पनि छैन, बिचौलिया दोषी छन्, फेरि बिचौलिया दोषी छन्, बिचौलिया निर्दोष छन् मेरो कुरा होइन, बिचौलिया दोषी छन्।
खेल्न दिएपछि त्यो खेलिहाल्छन् बिचौलियाले होइन।
एउटा राज्यको इकोनोमिक पोलिसी पनि प्रब्लमेटिक छ, समस्याग्रस्त छ। र अर्को तपाईँको निजी क्षेत्रले गर्ने व्यवसाय र तपाईँको कृषि उद्यमले गर्ने निजी क्षेत्रलाई कहाँसम्म छोड्ने हो र कहाँ नियमन गर्ने हो भन्ने राज्यले नीति बनाउनु पर्यो। र अर्को सहकारी भन्ने कुरालाई कहाँनिर ल्याउने हो, सहकारीको सम्बन्ध कहाँनिर, अहिले कम्तीमा बिचौलिया नराखिदिएर सहकारीलाई माध्यम बनाएर उखु किसानले गरेको भए यो भया भया आउँदैन थियो। त्यो बिचमा सहकारी हुन्थ्यो, त्यो जनताप्रति उत्तरदायी हुन्थ्यो, त्यो समुदायप्रति उत्तरदायी हुन्थ्यो। अहिले त बिचौलियालाई मतलब छैन, निजी क्षेत्रले झन् राजनीतिक गठबन्धन अलिकति बलियो भएपछि उसले पनि
अघि उहाँले भने चन्दा दिया छ, छाती फुलाएर हिँडेको छ होइन।
भनेको छ। त्यसो भएर हामीले अहिले उखु मैले भनिरहेको त के हो भने उखु किसानको अहिलेको मुद्दालाई राज्यले आफ्नो प्रशासनिक कानुनी के के विङ्सहरू हुन् ती विङ्सबाट सेटल गर्न पर्यो। तर दीर्घकाललाई नयाँ दृष्टिकोण, नयाँ विचार र नयाँ सिद्धान्त के हो सोच्नु पर्यो।
भनेपछि एउटा कुरा के छ भने आज अहिले उखु किसान रोए, कुनै दिन दुध किसान रोइरहेको हुन्छन्, कुनै दिन तपाईँ मासु किसान रोइरहेको हुन्छन् होइन, कुनै दिन चाहिँ तरकारी किसान रोइरहेको हुन्छन्।
हो, यसको समाधान चाहियो,
भनेपछि राज्यका तर्फबाट तपाईँको सुझाव चाहिँ दीर्घकालीन समाधानको प्याकेज के हो, नीतिगत कुरा के हो?
दीर्घकालीन नीतिगत समाधान चाहियो। त्यसमा कोअपरेटिभ्सको भूमिका के हुन सक्छ खोजौँ।
केशवलालजी, कुरा अब धेरै सुन्नुभयो होइन, अब कसरी प्राप्त गर्छन् त किसानहरूले चाहिँ न्याय?
हजुर, अब यसमा हामी जुन उखु किसानको समस्याको छलफल यहाँ गर्दैछौँ, सबभन्दा पहिले उखु किसानको बाँकी बकौता भुक्तानी हुनुपर्छ। त्यो भुक्तानी गर्ने काम त्यो चिनी कारखानाका मालिकले गर्नुपर्छ। चिनी कारखानाका मालिकले गरेन भने अनि कानुन सम्बन्ध ढङ्गले राज्यले त्यसलाई पनिसमेन्ट गरेर भए पनि त्यो चाहिँ उखु किसानको चाहिँ मूल्य ठिक टाइममा पाउने व्यवस्था गर्नुपर्छ। यो दुईटा कुरा भयो। र यसको व्यवस्थित रूपमा नीतिगत निष्कर्ष कसरी हुन सक्छ, व्यवहारिक चाहिँ समस्या सोलुसन कसरी हुन्छ भन्ने भन्दाखेरि चाहिँ हामी अहिलेको संविधानले मुलुक चाहिँ नेपाल चाहिँ समाजवादतर्फ उन्मुख छ। त्यसको लागि अर्थतन्त्रको हिसाबले नेपालको एउटा नयाँ अर्थतन्त्र हामी निर्माण गर्न जरुरी छ।
अनि यसरी किसान रोइराखेर त्यो यात्रा तय हुन्छ होला?
त्यही त ती हाम्रो नेपालले आफ्नो खुद अर्थतन्त्र निर्माण गर्न जरुरी छ। त्यो अर्थतन्त्रको तीनटा खम्बा, एउटा सार्वजनिक पुँजीको, एउटा निजी क्षेत्रको र सहकारी क्षेत्रको भूमिकालाई किटान गर्नुपर्छ। निजीको कति, सार्वजनिक कति, सहकारी कति। त्यसबाट अहिले यदि हामी नेपालको आफ्नो अर्थतन्त्र निर्माण गरेर नेपालको आफ्नो विशेषताको समाजवाद निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, हाम्रो पार्टीको मान्यता छ। यस अर्थमा हाम्रो पार्टी सर्वहारा श्रमजीवी मजदुर वर्गको हितको पक्षमा छ।
तपाईँको सिद्धान्त कुरा माने, तर तपाईँ मान्यता राख्ने ठाउँमा होइन, अहिले त तपाईँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि त
त्यसबाट सिद्धान्त होइन, त्यही त कार्यान्वयन हुँदैछ त, मैले भने नि त, कार्यान्वयन मैले भने नि त, त्यसो होइन, त्यही बिल्कुल बिल्कुल।
होइन। त्यसमाथि तपाईँ त्यो पार्टीको समाज कल्याण विभाग महत्त्वपूर्ण विभागको प्रमुखै हुनुहुन्छ।
त्यसो भएर म के भन्छु भने म समाज कल्याण विभागको प्रमुखको हैसियतले पनि म के भन्छु, त्यो उखु किसान उखु राइट एब्सोल्युटली होइन, म उपप्रमुख पनि भएँ, सहअध्यक्ष पनि भएँ, होइन कार्यवाहक अध्यक्ष पनि भएँ यो 20 वर्षमा किसानको।
किसान महासङ्घको 20 वर्षसम्म तपाईँ उपप्रमुख जस्तो चाहिँ जिम्मेवारीमा पनि रहनुभयो।
त्यसो भएर मेरो मान्यता के छ भने किसानहरूको हितलाई संरक्षण गर्नुपर्छ र त्यो दायित्व राज्यको हो। त्यस भएर किसानहरूले पाउनुपर्ने त्यो जुन बाँकी बकौता एउटा अवधि तोकिएको छ। अहिले चन्द्रमोहनजीले भन्नुभयो पुसको चाहिँ कति गति छलफल भयो, माघ 7 गतेलाई आज दुई दिन कटिसकेका छ।
माघ 7 गते हिजो त्यो गइसकेको छ, हामी त्यसपछि कुरा गरिरहेछौँ।
त्यसबाट त्यो भित्रमा राज्यको तर्फबाट उसलाई कानुनी हिसाबले संविधान त कानुन त उसलाई चाहिँ दायरामा ल्याएर बिल्कुल गर्नुपर्छ,
तपाईँ नेता भएको सत्ताले त्यो किसान ठग्ने ठगहरूलाई नखुलाउन सक्नुहुन्छ?
कारवाही हुन्छ। अब ठगी मुद्दामा लगेर भने त्यसलाई चाहिँ कारवाही हुन्छ। र
कति दिनभित्र उहाँहरूले न्याय पाउनुहुन्छ? मलाई अलिकति यस पाउँ त।
त्यो कति दिन भनेर त यसो तोक्नुभन्दा पनि अब ऊ उहाँ वकिल साहब यहाँ हुनुहुन्छ, त्यो चाहिँ हाम्रो देशको अहिलेको प्रचलित संविधान र कानुन अनुसार राज्यले त्यसको काम समाउँदैन, त्यसलाई चाहिँ असुल गर्ने प्रक्रियामा जानुपर्छ। र त्यसको लागि चाहिँ जबरजस्त जे उपाय गर्नुपर्छ गर।
होइन, तपाईँको सत्ताले सुरु सुरुमा यो बसमा सिन्डिकेट गर्नलाई पनि समातेर लगेर थुनेको थियो होइन, ठेकापट्टा नगर्नलाई पनि समातेर लगेर थियो, अलिअलि सङ्केत दिएको थियो, तर पछिल्ला दिनमा फेरि पछि चाहिँ बिचौलिया चाहिँ ठ्याप्प त्यो नि सिन्डिकेटवालाहरूसँग मिल्यो कि क्या हो, त्यसकारण समस्या आएको हो कि?
त्यस्तो यस्तो होइन होइन, तपाईँ एउटा निश्चित रहनुहोस्, होइन सङ्केत होइन होइन होइन, व्यवहारमा के समस्या देखिएको छ मैले पनि अनुभूत गर्छु। हेर्नुहोस्, व्यवहारमा समस्या छ, मैले सुरुमै भने होइन, मैले त भोगिरहेको छु 70 वर्षको किसान आन्दोलनलाई नजिकबाट हेरिरहेको छु र वर्तमान स्थिति के छ त्यसलाई पनि मैले नजिकबाट निहालिरहेको छु। त्यसबाट समस्या छ, किसानहरूको समस्या छ, श्रमजीवीहरूको समस्या छ र त्यसको हामी समाधानको हाम्रो होइन, त्यो समाधानको हाम्रो सोच छ।
तर तपाईँको दाबी चाहिँ समाधान पनि हामी आफै गर्छौँ भन्ने कुरा हो, त्यो ल्याकत राख्नुहुन्छ नि तपाईँहरू होइन?
त्यो सोच मात्र होइन, नीति कार्यक्रममा त्यसलाई व्यवस्थित गर्ने कोसिस गरिएको छ र त्यो नीति कार्यक्रमलाई बजेटिङ गरेर व्यवस्थापन गर्ने प्रोसेसमा हामी अगाडि बढिरहेछौँ र यो चाहिँ क्रमशः अगाडि बढ्दै पूर्ण रूपमा किसानहरूको हक हितलाई संरक्षण गर्ने काम यो राज्यको हो। यो राज्य सत्ता सञ्चालन गरेको हाम्रो पार्टी नेकपाको दायित्व हो। त्यसो भएर हुन्छ, टाइम लिन सक्छ बिल्कुल।
तपाईँहरू त्यो दायित्वबाट विमुख हुनुहुन्न नि,
त्यसो भएर म सार्वजनिक रूपमा यो बहसबाट के आश्वस्त गर्न चाहन्छु सम्पूर्ण किसानहरू, उखु किसान र सबै किसान मजदुरहरूलाई भने तपाईँहरूको हक अधिकारलाई सुनिश्चित गर्ने काम राज्यको तर्फबाट सत्तारूढ दलको हिसाबले त्यो हुन्छ। त्यसको लागि केही गर्ने हुन्छ होइन, गरिन्छ।
गर्नुहुन्छ होइन?
त्यस भएर त्यसको लागि केही टाइम लाग्ला। जस्तै अब उखु किसानको मूल्य कसले चुक्ता गर्ने हो भन्दाखेरि जसले खरिद गर्यो, चिनी कारखानाका मालिक, त्यसले तिर्दैन भने जहाँबाट गएर जसरी पनि चाहिँ उसलाई पक्रेर कारवाही गरेर पैसा त असुल हुन्छ, 6 वर्षसम्म भएन हुन्छ, बिल्कुल हुन्छ।
भनेपछि उहाँले अघि भन्नुभएको थियो किसान यस्तो स्थिति पनि
त्यसो भएर म चन्द्रमोहनजीलाई म के ढुक्क हुन अनुरोध गर्छु भने तपाईँ ढुक्क रहनुहोस्। 6-6 वर्षसम्म जे चाहिँ पैसा चुक्ता नगरेर ठगीको काम गरे, किसानमाथि जुन किसिमको शोषण गर्यो त्यसको पनिसमेन्ट तिनीहरूले पाउनुपर्छ, कानुनसम्म ढङ्गले पाउँछ। त्यसो भएर ढुक्क रहनुहोस्।
म सरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु सर, बडा इजी रास्ता छ, धेरै इजी। तपाईँ किसानको
छोटोमा भन्नुहोस् मेरो काम,
लागि यति गर्नुहुन्छ, सोच्नुहुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। प्रधानमन्त्री राहत कोष हुन्छ, त्यसमा अरबौँ रुपियाँ त्यतिकै परिराखेको हुन्छ नि त। त्यो किसानहरूलाई त्यसैबाट पेमेन्ट गराएर उद्योगीसँग लिइहाल्नु न, कुन ठुलो कुरा हो?
तर किसानलाई न्याय चाहियो, तपाईँको माग त्यति होइन?
तर किसानलाई न्याय चाहियो। अब तपाईँ त्यसलाई समातेर ठगी मुद्दा गरेर, तपाईँको कानुन पनि त्यस्तै छ, राज्य पनि त्यस्तै छ, 6 साल अझै पर्ख्नुपर्छ। त्यो कति त मरिहाल्छ, कति परिवार बर्बाद भइहाल्छ।
चन्द्रमोहनजी, तपाईँ के कुरा गर्नुहोस् भने त्यो तपाईँको चाहिँ उखु कसले किन्यो? चिनी कारखानाको मालिकले किन्यो।
दायित्व कसलाई? उद्योगीलाई सरकारले ऋण दिन्छ कि दिँदैन?
त्यो त होइन होइन, त्यसले
एकदम सहुलियत विथिन 24 आवरमा दिन्छ,
होइन, त्यही त
भनेपछि उहाँको आशय अनुसार जसरी पनि किसानलाई राहत दिने
24 आवरमा दिन्छ कि दिँदैन?
होइन
उहाँले किसानले राहतको माग गर्नुभयो र तत्काल राहतको माग गर्नुभएको छ, त्यो तपाईँहरू दिनुहुन्छ होइन?
होइन, यसो हुन्छ। त्यो राहत दिने, त्यो मूल्य चुक्ता गर्ने काम चाहिँ नि चिनी कारखानाका मालिकले नै हो। त्यो टाइममा नगरेर ठगी गरेको नि त्यही नै हो।
त्यो
त्यसबाट त्यो ठगी गर्ने मान्छे, त्यो चिनी कारखानाको मालिकहरूलाई कारवाही गर्ने काम कसको हो भन्दाखेरि राज्यको हो।
चिनी
अनि त्यसले उहाँले राहतको कुरा गरिरहनु भएको छ, कारबाही त गर्नुहोस् तर हामीलाई राहत पनि दिनुहोस् भनिरहनु भएको छ क्या उहाँहरूले।
त्यसबाट होइन, अब दुई दिन ओभर भयो अस्तिको सम्झौता अनुसार
त्यस यति चाहिँ हो केशवलालजीलाई भन्नु, उहाँ त उहाँले न्याय पाउनुहुन्छ सबैको होइन?
एकदम बिल्कुल पाउनुहुन्छ। 2 दिन क्रस भएको छ, किन धैर्य गर्नुहुन्न?
ल तपाईँहरूले
त्यसबाट ढिलो सबेरो यो होइन, त्यही त अस्ति भर्खर पुसमा जे छ सम्झौता भयो, त्यो सम्झौता अनुसारको 2 दिन कटा छ।
6 सालदेखि धैर्य गरेर बसिराखेको छु सर।
तपाईँहरू नआत्तिनुहोस्, राज्यले किसानलाई हित संरक्षण गर्छ, उनीहरूको उठ्न बाँकी रहेको पैसा भुक्तानी गर्छ, ढिलो भयो भने ब्याज समेत भुक्तानी गर्ने काम राज्यबाट हुन्छ।
ल किसान धन्यवाद तपाईँहरू कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को साता जल्दो बल्दो विषयमा छलफल गर्न आउने छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।